त्यसै स्ल्याबको चाहिँ यो यहाँको स्ल्याबको बाँकी।
लाख बजेट अनि उपभोक्ता गरेर चाहिँ यहाँ काम गर्दैछौँ।
ए
श्रम लगेर गयो भने त सम्भव हुँदैन।
हजुर हजुर, सम्भव हुँदैन होइन। हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्क यो हाम्रो साकेला सांस्कृतिक पार्क धरान 17 को ठ्याक्क अगाडिनिर छु। यहाँनिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको केही बजेट र जनश्रमदानबाट काम भइरहेको जानकारी पाइसके पछाडि चाहिँ म यहाँ आएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ड्रेन निर्माण हुँदैछ र यसै गरेर यहाँनिर उहाँहरूले मिक्स मसलाहरू पिसेर चाहिँ ड्रेनतर्फ लाँदै हुनुहुन्छ। यतातर्फ चाहिँ ल मसला बोक्ने तरिका हो। ए यो चाहिँ के अरे के को बनाउनु भएको?
यो मसलाकै बोराको।
ए मसलाकै सिमेन्टको बोराको हो। यसो गर्यो भने चाहिँ टाउको दुख्दैन।
टाउको दुख्दैन।
ए ल मसला पिस्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो मसला ड्रेनको काम हुँदै रहेछ। ल यसै गरेर उताबाट चाहिँ यहाँनिर उहाँले बनाउनु भएको छ ट्याक्क यो साकेला पार्क गेट अगाडि। यसै गरेर हाम्रो दाजुहरू यसरी काम गर्दै हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार। ल नमस्कार दाजु, चाहिँ तपाईँहरूले यो ड्रेन चाहिँ केबाट, नगरको बजेटबाट हो कि मेयर कोषबाट हो कि के गरी बनाउनु भएको, थोरै जानकारी दिनु न।
नमस्कार। यो चाहिँ मेयर कोषबाट हो।
मेयर कोषबाट। ए हजुर।
नगरपालिकाबाट चाहिँ अब मेयर कोषबाट चाहिँ मेयर साहबले बजेट छुट्याइदिनु भएर काम गर्दैछौँ, धमाधम काम गर्दैछौँ।
ए कति? हजुर
अब सकियो लाग्यो, अब यसको स्ल्याब मात्रै बाँकी छ, आज यति सक्छु यो भरेर।
हजुर हजुर।
अनि त्यहाँदेखि
ए भनेपछि यो ठाडोको सबै पुरै हो?
हजुर पुरै अनि
ए एकैचोटिमा हालिदिनु भयो कि दुईचोटिमा? यो एकैचोटि।
एकैचोटि
ए कति कति बजेट?
8 लाख बजेट अनि उपभोक्ता गरेर चाहिँ यहाँ काम गर्दैछौँ।
ए ए श्रमदान हुँदैछ।
श्रमदान हुँदैछ,
ओहो, के लाग्छ त यसरी होइन, भनौँ न थोरै बजेटले पनि जनश्रमदान गरेर काम गर्यो भने चाहिँ होइन गर्न सकिँदो रहेछ?
राम्रो गर्नु सकिँदो रहेछ मजाले। एकजुट हुनुपर्छ, सबैजना मिल्नुपर्छ, राम्ररी एकदम काम हुन्छ।
हजुर। ओहो, भनेपछि यहाँनिर सबै कामहरू चाहिँ जुन कामहरू गरेर श्रमिकलाई ज्यालाहरू चाहिँ दिनु परेको छैन कि के छ दाजु?
नै अलिअलि चाहिँ छ, अनि अधिकांश चाहिँ छैन।
हजुर हजुर, मिस्त्रीहरूलाई। ए अरू अरू चाहिँ छैन। भनेपछि यहाँनिर कति टोल कति घरको एउटा समिति बनाएर जानुभयो? हजुर
यहाँ उपभोक्ता
हजुर,
समिति त हामी कति 28 घर छौँ यहाँ, 28 घर।
28 घर।
अनि बाँकी चाहिँ अब के अरे 28 घरमा अब उपभोक्ता समितिभित्र चाहिँ 5जना मात्रै छ।
ए हजुर हजुर।
अनि 5जनाको समिति बनाएर 28 उपभोक्तासहित गरेर चाहिँ यहाँ रिसोर्ट लाइन त्यहाँदेखि माथि परिपल चोकसम्म चाहिँ ढल तथा चाहिँ अब निर्माण हुँदैछ।
ए कहाँदेखि भन्नुभयो दाजु?
यो परिपल चोकदेखि यसलाई चाहिँ परिपल साकेला मार्ग भन्छ यहाँसम्म चाहिँ।
हजुर हजुर।
अनि यहाँदेखि यो तेर्सो भेटेको चाहिँ रिसोर्ट लाइन भन्छ, साकेला पार्कको योपट्टि भयो, साकेला पार्कको ठ्याक्कै उँभोपट्टि छ।
ए हजुर हजुर।
अनि यो तेर्सो बाटो चाहिँ रिसोर्ट लाइन हो। अनि रिसोर्ट लाइन दुईवटा बाटो चाहिँ एकैचोटि समेटेर लगेको।
ए भनेपछि यो बाटो यता छ, यो ड्रेन चाहिँ कसरी के फरक पर्छ के छ?
यो ड्रेन होइन, यो यहाँ चाहिँ अब स्ल्याब लगाइन्छ अनि यहाँ चाहिँ अब बाटै बनाइन्छ।
स्ल्याब लगाइन्छ? ए भनेपछि अलिक होचो छ नि त यो ऊ भन्दाखेरि होइन कि माथि आउँछ, माथि उठ्छ यो बाटोको ऊ पनि उठ्छ?
अब यहाँ चाहिँ हो बाटो उठ्छ पुर्नु, जुन यो ड्रेनको जुन देख्नु भएको छ नि, यसको 4 इन्च चाहिँ पुरिँदैन, यहाँदेखि उँधो चाहिँ सबै पुर्नुपर्छ।
हजुर। ए
त्यो पुरेपछि चाहिँ यसको लेभलमा आउँछ, लेभल लिएर काम गरेको। अनि ठ्याक्कै योसम्म आउँछ, अनि त्यहाँदेखि उँधोपट्टि पनि पुर्नुपर्छ। जुन त्यो तल्लोपट्टि देख्नु भएको छ नि, त्यो तल्लोपट्टि उठेको भागहरू 4 इन्च बाहेक सबै पुर्नुपर्छ।
हजुर हजुर। ए भनेपछि यो कति मिटर छ दाजु?
यो 200 हो, 210 मिटर हो खासमा चाहिँ, तर सिधा सिधी नाप्दा चाहिँ 200 मात्रै देखिएछ, तर सुरुमा नाप्दा चाहिँ 210 मिटर थियो।
200। हजुर।
210 मिटर थियो। ओहो, भनेपछि यो के अरे वाडाको प्राविधिकले हेर्दै हुनुहुन्छ कि नगरको प्राविधिकले हेर्दै हुनुहुन्छ?
होइन, नगरको प्राविधिक
पल्लोपट्टि पनि ऊ नै हो कि स्ल्याब यो एजिङ मात्र उठाउनु भएको?
यो एजिङ मात्रै हो।
ए, एजिङ मात्र उठाउनु भएको, ओल्लो साइड मात्रै ड्रेन चाहिँ ओल्लो साइड मात्रै।
ड्रेन
ए
यहाँदेखि अब ड्रेन पनि पुग्यो, यहाँ स्ल्याब बस्छ। अनि यहाँ चाहिँ अब गाडी बोक्ने, अब मोटर स्ल्याब बसेर अनि गाडी धाप्ने गरी जानुपर्छ।
हजुर हजुर।
त्यसरी चाहिँ काम यता काम भइरहेको।
भनेपछि अनुगमनमा आइरहनु भएको छ नगरबाट?
ए आइराख्नु भएको छ डेली, हिजो पनि आउनु भएको थियो।
हजुर हजुर।
हिजो राम सरले हेर्दै हुनुहुन्छ, रामबहादुर सर आउनुहुन्छ।
खुलिँदैछ हेर्ने त ड्रेनलाई खुलिँदैछ।
हजुर हजुर। भनेपछि कतिको मजबुत हुँदैछ त तपाईँहरूको काम?
काम त अब आफूले भन्दा पनि अब अरूले मूल्याङ्कन गर्ने हो, अब गर्नेले त राम्रो भनिहाल्छौँ होइन।
हजुर हजुर हजुर।
तर हामीले चाहिँ के गरेको छौँ भने इस्टिमेटभन्दा अलिक बढी बढी काम गरेको छौँ कि, अनि अरूको तुलनामा चाहिँ यहाँ वरिपरि चाहिँ अब यो ड्रेन चाहिँ राम्रो बन्यो भनेर चाहिँ अब इक्जाम्पल दिनुहुँदो रहेछ, खुसी लाग्छ।
ए हजुर हजुर।
ड्रेन चाहिँ यस्तो बन्नुपर्छ, यस्तो बनाउनुपर्छ भनेर इक्जाम्पल दिनुहुँदो रहेछ। यसो गफ गर्दै मान्छेहरू हिँड्नुहुन्छ नि त, यस्तो चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट राख्नु हुँदो रहेछ अनि मन पराउनु हुँदो रहेछ।
ए हो हो।
यो चाहिँ खुसी लाग्यो।
ओहो, एकदमै। एउटा बजेट मात्रै छुट्याएर गरेको काम र बजेट प्लस जनश्रमदानबाट गरेको काम चाहिँ छुटिँदो रहेछ।
छुट्टिँदैन बजेटबाट छुटेको काम चाहिँ आफैले गर्नु, सबैलाई भन्न चाहन्छु आफै गर्नुहोस्।
हजुर।
आफैले गरेको मजबुत हुन्छ, तर आफैले गर्नुहोस् भन्दाखेरि अलिकति अब अनुभव त चाहियो।
हजुर।
र मिस्त्री राम्रो लिएर तपाईँहरू जसले पनि आफैले गर्नुभए उत्तम हुन्छ। किनभने आफूले गरियो भने आफ्नो ठाउँमा त त्यो बजेट निकालेर खाने होइन नि त, त्यो पैसा त विकासको लागि आएको हुन्छ नि त।
हजुर हजुर।
अनि त्यहीँको उपभोक्ताले गर्यो भने त त्यो त राम्रो मजबुत बनाइन्छ।
हजुर हजुर।
अनि
त्यो पनि आफ्नो ठाउँको आफ्नो अगाडि होइन, आफूले बनाएको कुराहरू अपनत्व हुन्छ होइन।
आफूले त त्यो यहाँबाट आउँछ अनि पैसा निकालिन्छ खाइन्छ भन्ने त हुँदैन।
हजुर हजुर।
जसरी नै हामीलाई त ठाउँ बनाउनु पर्यो। त्यो भएकोले गर्दाखेरि अब हामीले चाहिँ
भनेपछि आफ्नो ठाउँ बनाउनु पर्यो।
हजुर आफै
तपाईँहरूले यो समस्या चाहिँ मेयर साहबसँग कसरी पुऱ्याउनु भयो? तपाईँहरू आफै जानुभयो कि कसरी जोडिनु भयो ड्रेन बनाउनु पर्छ भन्ने कन्सेप्ट?
यो बजेटको लागि
हजुर।
त अब मेयर साहबले पहिलादेखि पनि हेरिराख्नु भएको ठाउँ हो। अनि हामीले पनि अब यहाँ आवश्यक छ, जुन जुन आवश्यकहरू छ मेयर साहबसँग धेरै कुराहरू अब जोडिएको हुनाले अब मेयर साहबले नि भन्नुभयो कि के कहाँ के कति आवश्यक के छ भन्ने कुराहरू डिटेल्स ल्याउनुहोस् भन्नुभयो।
हजुर हजुर।
अनि त्यही अनुसार हामीले पनि अब माग गरिराखेको यताबाट यो भयो, यो पल्लो, यो यसपालि तिनवटा ड्रेन लगत्तै बन्यो।
ए, 3-4 दिन।
यो पल्लो महावीरको वाडाको बजेटबाट मैले नै कम्प्लिट गरेको हो।
हजुर हजुर। हो।
अनि अब यो खास त यो दुईवटा हो, यो यसलाई एउटै समेटियो, त्योभन्दा पल्लो पनि यसपालि वाडाको बजेटले नै बनाउनु भयो साथीहरूले, भाइहरूले। जस यो लाइनमा तिनवटा ड्रेन चाहिँ राम्रो बनेको छ। अनि अहिले अब यहाँ माथि बरिपल्तीदेखि तेर्सो पनि बन्दैछ, तर अब त्यहाँ चाहिँ अब ठेक्का दिनुभएको छ र काम चाहिँ भइराखेको छ।
हजुरको अगुवाई। हजुर हजुर। त्यो काम चाहिँ के नगरकै हो कि
हो, नगर उपमेयर कोषबाट हो त्यो चाहिँ।
उपमेयर कोषबाट?
हजुर,
ए हजुर हजुर। हो। यसरी चाहिँ यहाँनिर काम।
उपमेयर कोषबाट त्यो बजेट लगाएको हो र काम पनि हुँदैछ।
मलाई त यहाँ काम गरेर फेरि म भ्याएकै छुइनँ, कस्तो तनाव भइरहेछ।
कहिले के भन्छ कहिले म त्यहाँ पनि अनुगमनमा छु,
ए हजुर हजुर।
यसो कामले काम गर्दैछ
त्यहाँ जाँदै हेर्दै गर्दैछु, यता पनि काम पनि गर्दै।
भनेपछि हजुर, जुनै पनि वाडामा आफ्नो गाउँमा टोलमा समस्या छ भने चाहिँ समस्या लिएर जाँदाखेरि चाहिँ केही न केही थोरै मेसरले बजेट दिनुभयो भने जनश्रमदानबाट काम गर्न सकिँदो रहेछ होइन दाजु?
प्राइसमा चाहिँ दाममा चाहिँ
हजुर, मजाले
अलिक मिल्छ कि मिल्दैन भन्छ क्या।
यो चाहिँ एकदम सबैजनाले अब एकजुट चाहिँ हुनु पर्यो, आफू पनि गर्छु भन्ने हुनु पर्यो।
हजुर हजुर।
फेरि अब बजेट ल्याउँछु अब झ्याप्पै गोजीमा लगाइहाल्छु भन्नुहुन्छ, त्यसरी चाहिँ
ल ल म त्यही
त्यसरी हुँदैन।
हुँदैन,
उता के को नाम उता पर उता गौरीबाट तपाईँहरूलाई
काम गर्नु पर्यो। मेयर साहबले भन्नुभएको छ नि, जो कोही आउनेलाई म हात खाली बनाउदिनँ भन्नुभएको छ नि त।
काम
हो हजुर हजुर।
एकैजनाले 5-10 वटा फाइल लगेर गयो भने त सम्भव हुँदैन, तर भएर हुनेसम्म चाहिँ गर्नुभएको छ र गर्नुहुन्छ र हुने नै छ।
हजुर हजुर। सम्भव हुँदैन होइन।
अझै पनि अझै काम धेरै छ।
काम धेरै छ।
यो पिच बनाउनु पर्ने छ तल्लोपट्टि,
हजुर।
हुन्छ। ल
यो रिसोर्ट लाइनको 465 मिटर छ। यो अब नगरको समन्वयनमा अब प्रदेशमा पठाउनु पर्नेछ।
हजुर हजुर।
पोहोर पनि लगाएको हो, पोहोर बजेट परेन। अब सधैँ सधैँ नदिने भन्ने त हुँदैन होला।
हुँदैन होला।
र विशेष गरी यहाँ अब साकेला पार्क छ तल्लोपट्टि। अब साकेलामा अहिलेसम्म नहिँड्ने प्रधानमन्त्री छैन, हुनुहुन्न।
हुनुहुन्न। प्रत्येक यहाँनिर प्रत्येक वर्ष कार्यक्रम हुन्छ।
प्रत्येक वर्ष कार्यक्रम हुन्छ। होइन यो मुनि यहाँ खुल्यो।
ठिकै छ, काम गर्दै हुनुहुन्छ होइन, ठिकै छ। भनेपछि यो सेटिङ कार्डहरू पनि तपाईँहरूले यहीँ बनाउनु भयो कि नगरबाटै खरिद?
होइन, यो
ए
सबै किनेर तयारी गरेको हो।
सबै किनेर तयार गर्नुभएको हो। भनेपछि आज तपाईँहरूको ड्रेनको काम चाहिँ समापन हुन्छ, सकिन्छ।
आज ड्रेनको काम सकिन्छ,
अब त्यसै स्ल्याबको चाहिँ यो यहाँको स्ल्याबको बाँकी रह्यो होइन दाजु?
स्ल्याब मात्रै बाँकी रहन्छ। त्यसपछि समय पर्छ।
भनेपछि हजुर हजुर। कति दिन भयो सुरु गर्नुभएको तपाईँहरूले यो?
यो आज 22-23 दिन भयो, 23 दिन भयो सुरुबाट काम सुरु स्टार्ट गरेको चाहिँ।
22-23 दिन भयो। 23 दिन 24 दिनमा अब यहाँनिर फेरि यो समाउनु पर्यो होला होइन? नगरकै डोजर टिफरले चाहिँ माग गर्नुहुने हो कि के हो त?
समय पऱ्यो, अब नगरबाटै माग्नुपर्छ, मेयर सबलाई नै भन्नुपर्छ नि।
हो नि। यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ।
भाटा छ दाजु, काठ मात्रै चाहिएको छ, काठ मात्रै चाहिएको,
हुन्छ दाजु, धन्यवाद। ल दाइ पनि काम गर्दै हुनुहुन्छ। यसै गरेर यहाँनिर चाहिँ यसरी यहाँनिर हालेर सबै भर्नुपर्ने छ।
छोटो छोटो काठ यति यतिको।
र यो के अरे
यो बिचमा लाउने यहाँ फुल्यो कि
भनेपछि अब चाहिँ हाम्रो होइन धरानमा चाहिँ यो मिक्सचर पनि नगरपालिकाले किन्नु पर्यो
नगरपालिकाले मिक्सर लिनुभएको छ।
छ।
छ तर कहाँ छ त्यो छनलाई?
ए हजुर हजुर। ए यो चाहिँ तपाईँहरूले भाडामै लिएर चलाइरहनु भएको छ
यो त भाडामा दिनको 700 रुपियाँ दिनुपर्छ यो त।
दिनको?
हजुर, होइन अलिक छोटो यहाँदेखि यहाँसम्म।
अहो ल, यसरी चाहिँ यहाँनिर ड्रेन निर्माण हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। यसै गरेर केही बजेटबाट र केही जनश्रमदानबाट हामीले काम गर्न सकिन्छ भनेर एउटा ज्वलन्त उदाहरण धरानबाट सुरु भइसकेको छ। धरान 5मा, धरान 11मा पनि कामहरू त्यसै गरेर जनश्रमदानबाट भएको छ भने धरान 11मा पनि यसरी भएको छ। विभिन्न ठाउँमा मेयर उपमेयरको कोषहरूबाट चाहिँ यसरी काम भइरहेछ है। ल यसरी चाहिँ काम गऱ्यो भने चाहिँ अपनत्व हुन्छ र तपाईँहरूले पनि आफ्नो ठाउँमा विकास गर्न चाहनुहुन्छ भने, केही समस्या छ भने नगरपालिकामा गएर होइन आफ्नो कुराहरू राखेर तपाईँहरूले आफ्नो ठाउँको विकास गर्न सक्नुहुन्छ। र सानोतिनो जेसुकै होस् तर विकास चाहिँ गर्नु पर्यो भन्ने एउटा उदाहरण, ज्वलन्त उदाहरण धरानबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। यहाँनिर यसरी युवाहरू होइन घरमा घरको काम सकेर आमा दिदीबहिनीहरू पनि श्रमदानमा चाहिँ यसरी जुटेर काम चाहिँ गरिरहनु भएको छ। ल पुगिरहनु भएर ल यसरी चाहिँ यहाँ काम हुँदैछ है। ल है, ल अब सकिने सकिने लागु भन्नुभएको छ। 22-23 दिनको दौरानमा ड्रेनको काम चाहिँ सकिसकेको छ र अब यहाँनिर स्ल्याबको कामहरू चाहिँ बाँकी रहेको छ। र यहाँनिर अब यो के अरे यो भनौँ न बलुवाहरू यो बाटोहरू समार्ने काम चाहिँ बाँकी नै छ भनेर भन्नुभएको छ हाम्रो प्रेम दाजुले। यति भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। ओहो भनेपछि एकदम मजबुत
चौरासीमा पिच बनाउने हामी हो।
हो। ल ठिक छ, ठिक छ। ल यसरी एकदम राम्रो
धुलो नखाने खालको।
राम्रो बनाउनु भएछ मजबुत तरिकाको। ल हेर्नु त ड्रेन यसरी। आमा नमस्कार, हजुरको घर कहाँ यो हो? ए ड्रेन बनेछ नि, खुसी हुनुहुन्छ नि आमा है? खुसी हुनुहुन्छ? ल यसै गरेर यतानिर चाहिँ यसरी बनाउनु भएको छ भने यो माथिसम्म छ, 400 मिटर लगभग भन्नुभएको छ भने यतापट्टि हाम्रो एजिङ पनि भएको छ र माथिसम्म यसो बटपिपल चोकदेखि चाहिँ उँधो ठ्याक्क साकेला पार्कदेखि उँभो र चाहिँ यहाँनिर यसरी काम हुँदैछ। र यहाँको बाटो पनि समाउनु पर्नेछ। यो बाटो चाहिँ पछाडि धरान उपमहानगरपालिकाको डोजर टिफरले काम गर्नेछ भनेर चाहिँ दाइले पनि भन्नुभएको छ। र यतापट्टि हाम्रो एजिङ यसरी